भर्खरै यो गरेको कलमी हो।
हजुर।
अब यसको लगभग 1-1.5 महिना पछाडि जरा पलाउँछ यहाँबाट।
ए
जरा पलाएपछि यसलाई चाहिँ यहाँ काट्ने, अनि टक्कसँगले खाडल खन्ने, खाडल खनेपछि मल हाल्छ, मल हालेपछि यो टक्क यो खोलेर चाहिँ सर्लक्कसँगले चाहिँ माटोमा यसलाई गाड्छ र वरिपरि
हजुर। के भन्छ दाजु यसलाई चाहिँ के भन्छ यसलाई, त्यो टेक्निकलाई के भन्छ यसलाई?
यसलाई कलमी गरेको यो कलमी हो यो।
ए कलमी नै भन्छ? म त फर्स्ट टाइम देख्दैछु यस्तो कलमी। यो गऱ्यो भने दाना के मुखदार फल्छ?
अब यो त थाहा छैन, दानाको बोट अनुसारको हो, फल्ने कस्तो खालको दाना फल्ने हो यो चाहिँ मलाई पनि थाहा छैन यसको बारेमा।
अँ यो सबै बिरुवा बन्यो होइन? यो छुट्टै बिरुवा।
यिनीहरू सबै बन्ने, यिनीहरू सबै यो अब यहाँ ट्याक्कै काट्छ, यहाँ ट्याक्कै काट्छ, यहाँ ट्याक्कै काट्छ, यसलाई यहीँ काट्छ।
ए
यो जरा हानेको देखाइहाल्छ अलि पछि, कलिलो कलिलो जरा आउँछ त्यहाँबाट।
ए ए ए
अनि टक्क खाँड खाँड मलसल हालेर टक्कै खोलेर ठाडो गाडेर।
यो यहीँ विकास भएको यो कि बाहिर विदेशबाट हो यो तरिका?
यो चाहिँ अब मलाई थाहा भएन, उसको धनीलाई थाहा हुन्छ होला, हुन बाहिरकै दाना होला सायद, यो बाहिरबाट ल्याएको दाना होला यो।
ए ए ए ल है, हाम्रो ज्योति दाई, ज्योति घले दाजुले यसो ब्रिफिङ गर्दै हुनुहुन्छ। यस्तो टेक्निक छ है हाम्रो के अरे तपाईँको संखुवासभा देवीटारमा गाइजहरू।
ल है त, यस्तै छ अब।
र तपाईँहरू पनि यस्तो गर्नुहोस्, यो यसमा चाहिँ भोलि राम्रो फल दिन सक्छ होइन, दिन्छ नै, दिन सक्छ भन्दा एकदम 100% ग्यारेन्टी हो है गाइज।
दिइहाल्छ नि, अवश्य दिन त।
ल धन्यवाद।
हजुर।